गाइज, आज चाहिँ फर्स्ट टाइम मैले मुकबाङ गर्न लागेको गाइज हैन। च्याट्टै यसो मोमो अनि यो करेन्ट चाउचाउ अनि यो छ हाम्रो यता स्यालेड अनि अन्डा ससेज अनि प्लस मोही गाइज। यो चाहिँ घरमा यसो फर्स्ट ट्राई कस्तो हुन्छ हैन गाइज। अब यसो सपोर्ट गर्दै गर्नुस्। म पनि यसो अब आजदेखि चाहिँ मेरो सुरु फर्स्ट भिडियो यो मेरो स्टार्टिङ। अब बिस्तारै मेरो अरू अरू भिडियोहरू पनि आउँछ हैन गाइज। स्टे ट्युन हैन। अब म चाहिँ सुरु गर्छु है गाइज, के कस्तो छ हैन, ट्याक्क खाएर म हजुरहरूलाई हैन कस्तो अनुभव हुन्छ म हजुरहरूलाई देखाउँछु है त गाइज। है त करेन्टबाट सुरु गरौँ गाइज हैन। ओ गाइज, यो त पिरो पनि रहेछ, तातो तातो पनि रहेछ यार, मुख पनि पोल्यो गाइज है। ल नेक्स्ट बाइट मोमो कस्तो रहेछ चेक गरौँ। सबै चिज तातो तातो गाइज है। मोमो पनि काइदा रहेछ, मेरो बुढीले बनाएको गाइज हैन, एकदम मिठो रहेछ। मुख पोलेको अवस्था गाइज, काँक्रै खानुपर्ने भन्ने गाइज, के गर्ने अब। वाउ, यो पनि साँधेको पो रहेछ गाइज यार। साइड साइडमा चाहिँ स्यालेड टक्क यहाँ बिचमा साँधेको हैन गाइज, पिरो पिरो दामी भएछ। म खाँदै गर्छु गाइजहरू, हेर्दै गर्नुहोस् हैन। सो गाइज म चाहिँ खानामा बिजी भएँ गाइज है। सबको टेस्ट दामी रहेछ गाइज, म यसमै भुलेँ क्या गाइज। हो यो त बिग्रेको रहेछ। अचार पनि दामी छ, मोमो पनि दामी छ।
लाजवाब गाइज, मजा आउँदैछ। म भाइब्स दिँदै खाँदैछु गाइज। लाजवाब। एकछिन रोक त। आजको चाहिँ अर्ग्यानिक भन्दा पनि गाइज, अर्ग्यानिक भने यति मात्रै छ, अरू सबै फास्टफुड भएर यहाँ। आज फर्स्ट डे हतार हतारमा गरियो, मुड चलेर मुकबाङ बनाइयो। हजुरहरू यसो मेरो भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोस्। एक दिन सँगै पनि बसेर खाउँला गाइज यसरी नै। म चाहिँ गाइज फेरि बिजी भएर अन्डा पनि अचारमा चुपेर खाइदिउँ न गाइज। पिरो भयो यार, भयङ्कर। ओहो, यसको आत्मै खस्यो त गाइज। फाइनली सकियो होइन। अब ससेज र काँक्रा बाँकी छ। लाजवाब। यति चाहिँ भगवान्लाई दुमो भगवान्, बाँकी चाहिँ मलाई।
जे पायो त्यही नगर न।
मजा आइरहेछ गाइज। भोलि अब सजा चाहिँ कतिको पाइने हो थाहा छैन। फर्स्टचोटिको मुकबाङ, ससेज ग्वाम के ग्वाम होइन गाइज, रमाइलो छ जिन्दगी। तर टु बी फ्रेङ्क साथी हो होइन, साथीभाइ दिदीबहिनी तथा बुढाबुढी हजुरआमाले पनि हेर्नुहुन्छ होला नि झुकेर भए पनि। अनि संसारले यो खाएको देखेर मलाई पनि जोस लागेर खाइहालेँ गाइज। पराठ फुस्किन लाग्यो त हेर केटा हो। बल्ल बल्ल मोमो र चाउमिन सकेँ, ए मोमो र करेन्ट सकेँ, त्यसपछि अन्डा पनि बल्ल बल्ल सकेँ। अब ससेज र काँक्रोले मलाई ठ्याक्कै राख्यो। पेट त भरिसक्यो, अब छोडौँ माया लाग्ने रहरले गरिहालेँ। अब नछोडौँ पेटमै नअट्ने, के गर्ने अब, त्यही पनि खाँदैछु त।
ब्याकग्राउन्डमा मेरो आवाज नै आउँदैन।
तिमी त हौ खतरा। ल साथीभाइ माफी पाऊँ, योपालि मैले यतिमै स्थगित गरेँ, मेरो पराण जान लाग्यो। अर्कोचोटि चाहिँ म थोरै लिएर टन्न देख्ने गरी खाउँला है गाइज।
मैले सकिनँ हो।
सकिनँ मैले,
ब्याकग्राउन्डमा चाहिँ म छु है साथीहरू। अनि उहाँले चाहिँ आज खान्छु भनेर चाहिँ ल खानु भनेर मैले टन्न ल्याएर राखिदिएँ। यति जब म जहिले पनि म खान्छु भन्ने क्या, ल खानु ल गर्नु मुकबाङ भनेर मैले राखिदिएको। आज यही हो। चल पहिलाको भिडियो पनि I think 1 year अगाडिको भिडियो हेर्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ। एउटा करेन्ट च्यालेन्ज गर्दा त खान नसक्ने मान्छेले यत्रो खान सक्नुहुन्छ।
कोसिस हो नि त, कोसिस गरेको फेरि फेल भइयो। अर्को वर्ष फेरि म खाली पेट एक वर्ष म भोगेको उपवास लिएर अनि बल्ल मुकबाङमा आउँछु, नत्र मैले नसक्ने भएँ। ब्याकग्राउन्ड म्युजिकमा बोल्ने मान्छे यसो अलिकति मोही चाहिँ थपिदिउँ त, मोही चाहिँ खानु पऱ्यो। अब अरू खानु नसके पनि हेरौँ है, मोही चाहिँ खानुपर्ने रहेछ जीवनमा। फेरि डेरीमा पाउने मोही,
अनि कस्तो भयो त आज एक्सपिरियन्स? आज खाएको एक्सपिरियन्स कस्तो भयो त?
पेट डम्म भइहाल्यो होइन। अब के दुःख पाउनु, पिरो जोडसँग भइरहेछ, त्यही भएर मोही माग्दैछु। डेरीको मोही है गाइस, फेरि डेरीको मोही। ल भयो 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 भयो। अब खानेकुरा छोड्यो भनेर नरिसाइदिनु होला, अनि कृपया मैले खाना छोडे पनि यसो सपोर्ट गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरिदिनु होला।
यो म भोलि बिहान उठेर खान्छु।
अनि अलिकति मोही बाँकी थियो, अब भोलि बिहान उठेर खाना राख्नु भएको थियो स्टक होइन गाइज। Stay tune. आजको मेरो मुकबाङ भिडियो चाहिँ यहीँ सकिएको छ। अब यो खान सक्ने होइन, खायो भने पराण जाला भन्ने पिर। अब राति उठेर अब अफिस जाने कुरो भएन सर होइन, गाह्रो छ। ए सर भन्न आएछ, सरी गाइज भन्न लाग्यो, सर भन्न आएछ। अनि के भन्न चाहन्छु भने मुकबाङ गर्न चाहिँ साह्रै गाह्रो रहेछ। अरूले खाएको देख्दा चाहिँ के के नै झ्याप्पै खाएर परलोकै पुऱ्याइदिउँला जत्तिकै हुँदो रहेछ। अनि आफूलाई खाने पाला आएपछि त आफै परलोक पुगेला जस्तो हुँदो रहेछ, खान नसकिने रहेछ। त्यही पनि म कोसिस गर्दैछु, अझै कोसिस गर्नेवाला म छु।
Mukbang is not a joke भनेर थाहा भयो कि भएन?
अनि ढ्याक्क मजाले खाने। अब चाहिँ म सुँगुर जस्तो हुन लाग्छु गाइज, झ्याप मोटाएर। अब छिटछिटै म अरू पनि भिडियोहरू ल्याउने छु। Stay tune, please like and support me and my channel. Bye bye सबैजनालाई। मेरो भिडियो अरू पनि आउनेवाला छन्, हजुरहरू हेर्दै गर्नुहोस्, मलाई सपोर्ट गर्दै गर्नुहोस्। म खाँदै गर्छु, मोटाउँदै गर्छु, हजुरहरू मलाई माया गर्दै गर्नुहोस्। र धेरै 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 धन्यवाद।
ल कल्याण होस् सबैको।